यहाँनिर चाहिँ सिमसाग पनि छ दर्शकवृन्द। यो सिमसाग चाहिँ मैले नै लगाइदिएको, यस्तो देखिरहेछ। अनि अझै घुमेर पनि हेरौँ न, जम्प गर्नुपर्ने अवस्था भयो। ल त दर्शकवृन्द, यो चाहिँ अब सिमसाग मैले चाहिँ यसरी तयार गरिसकेको छु भनौँ न। यो चाहिँ लगाइसकेको अस्ति नै, अनि यहाँ छेउछेउमा पनि बार लगाइसकेको छु। यो चाहिँ यस्तो छ क्या दर्शकवृन्द। यहीँबाट काटेर लग्नु हुने कि?
काका,
त यतातिर अलैँची ड्यामडुम भएछ है काका, ए जेठा। राम्रै भयो, बढी निस्क्यो चट्टै।
गोर्नुपर्ने भ्याइँदैन नि, घाँस चाहिँ निकाल्नु पर्यो।
यहाँ चाहिँ भट्टी लाउने ठाउँ हो दर्शकवृन्द। यहाँ चाहिँ अलैँचीलाई चाहिँ भट्टी लाउने बनाइसकेको हो। अनि यो चाहिँ अलरेडी बनाइसकेको, अनि यसको चाहिँ छानो छैन दर्शकवृन्द। यो चाहिँ छानो लाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ अब पानीहरू पर्दाखेरि बस्ने, अनि यता अलैँचीहरू भट्टी लाउने दर्शकवृन्द। सरसफाइ चाहिँ छैन, अब केही समयपछि यसको चाहिँ कार्यहरू हुन्छ क्या दर्शकवृन्द। बारीभित्रको हल्का केही जानकारी हामी दिँदछौँ है त। जुन यो अलैँचीहरू छ, यो चाहिँ आगोको लागि तयारी हो दर्शकवृन्द। पुरै यस्तो छ। यसले चाहिँ अहिले भनौँ न, धान चामल भन्छ क्या, त्यो चाहिँ लगाएको छैन अहिले होइन। कसै चाहिँ लगाइसकेको छ, कसै चाहिँ अब छैन। यसपट्टि छ दर्शकवृन्द, यो चाहिँ यति ठुलो छ, यसले चाहिँ लगाइसकेको छ। राम्रो देखिँदैन कि के हो। ल दर्शकवृन्द, यसपालि चाहिँ यो फलिसकेको छ है। हामी अरू ठाउँमा पनि हेर्नेछौँ। आम्मामा। Hello everyone, welcome to back to my Sangeet YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला र आजको समय तपाईँहरू माझमा सधैँ न्यू डे न्यू भिडियोमा तपाईँहरूलाई स्वागत नै जनाउँदछौँ। र आजको समय चाहिँ दर्शकवृन्द होइन, विभिन्न घरायसी कार्यहरू, विभिन्न होइन परिवेशमा होइन यस्तै अब कार्यहरू गरिराखेका हुन्छौँ। सो तपाईँहरू माझमा होइन, हुन त नयाँ अब भिडियो नयाँ ठाउँका नयाँ परिवेशका मैले लाउन सक्दिनँ होइन, किनभने आफ्नो विभिन्न कार्यहरू जहाँ जे छ प्रत्यक्ष रूपमा होइन म तपाईँहरूलाई दिलाउने कोसिस गर्दछु। तपाईँहरू माझमा हेर्दै नै गर्नुहोला सङ्गीत राई युट्युब च्यानल। सो तपाईँहरूले सङ्गीत राई युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला हो। यस घडी चाहिँ म फेरि पनि अलैँची बारी होइन यात्रा गर्नुपर्ने हुन्छ। कसो के छ होइन हेर्नुपर्ने, अस्ति खावा काटेको ठिक छ कि छैन होइन। अब आजको यात्रा त्यहाँसम्म हुनेछ, हेर्दै नै गर्नुहोला है त। ओके, आजको अपडेटहरू, घामहरू पनि डुब्न लागिरहेको छ यतिखेर चाहिँ, यस्तो टाइप छ। आजभोलि चाहिँ गाउँघरमा दर्शकवृन्द यस्तो छ, मकैहरू पाक्न लागिसकेको छ, पुरै थन्काउँदै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ अब चाहिँ कोदोहरू रोप्ने पुरै चलिरहेको छ भनौँ न होइन। सो तपाईँहरू माझमा आजको यात्रा हुनेछ अलैँची हेरविचार गर्नको लागि म चाहिँ यात्रा गर्दैछु। झोला छ, अनि झोला अनि म चाहिँ आफूमा झोला चाहिँ बोक्नु पर्ने हुन्छ, किनभने पानीहरू पऱ्यो भने चाहिँ होइन फेरि अप्ठ्यारो हुन्छ नि त दर्शकवृन्द। त्यसैले आजको दिनहरू चाहिँ फेरि एकदम राम्रो छ मौसमहरू होइन, कहिले चाहिँ पानी पर्छ। अस्तितिर चाहिँ निरन्तरता पानी परेको हुनाले काम गर्न पनि पाइएन होइन, अनि भिडियोहरू पनि आउन ग्याप ग्याप हुन्छ क्या दर्शकहरू। त्यसैले होइन, हुन त तपाईँहरूलाई अब यस्तोबाट गरेको भिडियोहरू तपाईँहरूलाई मन नपर्ला, तरै पनि होइन साथ र सपोर्ट चाहिँ दियादी गर्नुपर्छ है दर्शकहरू। ओके, अबको यात्रा चाहिँ यसरी जाँदैछौँ दर्शकवृन्द। दर्शकवृन्द, यहाँ चाहिँ रोपाइ पुरै गर्दै हुनुहुँदो रहेछ। प्लास्टिकको बजार चाहिँ कम्ती छैन हौ यहाँभित्र चाहिँ पुरै। त्यतातिर रोपाइ रहेछ दर्शकवृन्द। यस्तो छ गाउँघर परिवेशमा कोदो रोपाइ।
धमाधम छ। दर्शकवृन्द, यात्रा चाहिँ यसरी हुँदैछ आजको समयमा। रात रात पनि परिसकेको छ होइन। अब अलैँची बारीसम्म पुग्नुपर्ने रहेको छ समयहरू चाहिँ दर्शकवृन्द। यतिखेर चाहिँ यस्तो छ। घुमेको घुमेकै छ है दर्शकवृन्द। बाटो चाहिँ खतरा छ, अब गाउँघर परिवेशमा हो। ओइ दर्शकवृन्द, यहाँ चाहिँ बर चाहिँ पुरै यस्तो छ, बाटो चाहिँ फेरि यस्तो डेन्जर छ होइन, कुद्नु पर्ने हुन्छ, यस्तो छ। बर पनि कम्ती सानो चाहिँ छैन हो दर्शकवृन्द यहाँ हो। दर्शकवृन्द, यस्तो छ मौसमहरू पुरै जताततै हरियाली छ दर्शकवृन्द यतिखेर चाहिँ। अन्त फेरि घाम पनि अब डुब्न लाग्यो नि त होइन। अब यहाँभित्र चाहिँ खोला नै भेटिन्छ दर्शकवृन्द। हामी चाहिँ जहिले यो बाटो हिँड्ने होइन, त्यसैले अब यो बाटोको भिडियो चाहिँ धेरै पटक आइरहेको होला होइन, छ भनौँ न, त्यसैले तपाईँहरू देखिरहनुहुन्छ। आज पनि अब यही बाटो जानुपर्ने हुन्छ, पानी पँधेरो जस्तै हो बाटो चाहिँ। त्यसैले यहाँ चाहिँ पुल छ। माछा चाहिँ अब चाहिँ मर्छ है दर्शकवृन्द। अब चाहिँ पासो बनाएर माछा मार्नुपर्ने हुन्छ दर्शकवृन्द। माछा चाहिँ खतरा मर्छ है दर्शकवृन्द अब चाहिँ पुरै। वाह, डेन्जर छ है दर्शकवृन्द, डेन्जर। चिसो खोला छ, हामी चाहिँ चढ्दै नै छौँ। पानी पर्छ भने चाहिँ फेरि म बिजोक हुन्छु होला दर्शकवृन्द। यता चाहिँ हरियाली छ क्या दर्शकवृन्द फेरि अहिले चाहिँ। म चाहिँ अलैँची बारीभित्र अब चाहिँ प्रवेश गरिसकेँ दर्शकवृन्द। यो चाहिँ बाटो नै हो, त्यसैले यस्तो छ बाटो चाहिँ दर्शकवृन्द। यतिखेर चाहिँ ल है हजुरहरू, बाटो चाहिँ पुरा यस्तो छ। अब चाहिँ अलैँची बारीभित्र आइपुग्यो होइन। अब के चम्मा हो अलैँची बारीको दर्शकवृन्द। अस्ति त खावा काटिसकेको होइन, अहिले चाहिँ कस्तो के भइरहेछ यसपालि चाहिँ अलैँची। अन्त यसपालिदेखि नै सुरु हो अलैँची फल्ने चाहिँ होइन। 3 वर्षदेखि अलैँची चाहिँ फल्न सुरु गर्छ दर्शकवृन्द होइन। अन्त यो कति चाहिँ अब फलिसकेको हुन्छ, कति चाहिँ अब तपाईँहरू माझमा अब चाहिँ के छ भने नि, अलैँचीहरू पनि अब निकाल्ने समयहरू अब धेर छैन, 2 महिना मात्रै बाँकी छ। त्यसपछि त्यो समयहरूको पनि भिडियो तपाईँहरू माझमा अब पक्कै पनि आउने नै छ होइन। माकुराको जाल पनि ट्याप्टु भइरहन्छ यहाँ। म चाहिँ कताबाट, म चाहिँ आइसकेँ दर्शकवृन्द यहाँनिर, कताबाट जाउँ भनेको यता। ल है दर्शकवृन्द, म चाहिँ फाइनली अलैँची बारीमा आइसकेको छु। पुरै अलैँची भिजिट गर्नेछौँ है त दर्शकवृन्द अब चाहिँ। ल त दर्शकवृन्द, हामी चाहिँ अलैँची बारी आइसकेका छौँ यतिखेर चाहिँ पुरै। अब चाहिँ अलैँची कति डेन्जर छ है दर्शकवृन्द। ल, आज चाहिँ अलैँची बारीतिर भिजिट डह्रो चलिरहेछ दर्शकवृन्द। दर्शकवृन्द, अस्ति नै खावा काटेको यतातिर नै हो। ल, आजको अपडेटहरू यहाँनिर म तपाईँलाई देखाउने छु। यी कार्डमन अलैँची चाहिँ यसरी फलिसकेको छ। यसपालको बिरुवा है दर्शकवृन्द यो चाहिँ पुरै। र यो चाहिँ अब आगुन फल्ने दर्शकवृन्द, यस्तो हुन्छ।
ल यस्तो छ दर्शकवृन्द, अलैँची चाहिँ पुरा यस्तो रहेको छ। यसपालदेखि नै यो चाहिँ सुरु हो फल्ने चाहिँ दर्शकवृन्द। आगुङदेखि चाहिँ मजाले फल्ने हो क्या दर्शकवृन्द। यहाँभित्र हामी हेर्छौँ पुरै, हामी उँभोतिर पनि जानेछौँ। आमामामा, गर्मी नै हुँदो रहेछ नि त दर्शकवृन्द भित्रबाट। हामी मासतिर पनि जानेछौँ है त। पुरै आजको समय चाहिँ यसरी बित्दैछ हजुरहरू। अब यतातिर यो चाहिँ अस्ति खावा काटेको है दर्शकवृन्द, पुरै यस्तो छ। खावा काटिसकेपछि चाहिँ अहिले बर्सातको समयमा गुडनेस हुन्छ क्या दर्शकवृन्द। यो चाहिँ जुन चाहिँ बाँदरले खाएको हो दर्शकवृन्द, यस्तो हुन्छ होइन। यो चाहिँ बाँदरले खाएको। यसपाल चाहिँ मजाले लगाएको छ फेरि त्यो दाना चाहिँ होइन। र सायद खावा काटेपछि चाहिँ गुडनेस नै हुँदै रहेछ क्या दर्शकवृन्द। त्यतिखेर चाहिँ यस्तो छ। दर्शकवृन्द, यहाँ चाहिँ यो समयमा चाहिँ त्यसैले अब अलिकति के छ भने यो समय चाहिँ बिजी बिजी पनि छ होइन, डेराहरू बनाउनुको लागि। अनि आजको समय अथवा के केले चिलाउँछ चिल्छ दर्शकवृन्द। ल त दर्शकवृन्द, आजको फिलफुल समय चाहिँ यसरी जङ्गल यात्रा भयो। यो सबै उत्तिस हो दर्शकवृन्द, यिनीहरू जम्मै। यो चाहिँ सबै काट्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ बरु। ल त दर्शकवृन्द, त्यति ठुलो एरिया बगान त छैन जुन तपाईँहरू देख्दै हुनुहुन्छ। यो यति बगान हो यहाँबाट सट्टै, अनि यो माथिसम्म नै हो हुनु चाहिँ, माथिल्लो चाहिँ रुखसम्म होइन। र अब अलैँची चाहिँ दर्शकवृन्द यसपालदेखि यो फल्न सुरु गर्दैछ होइन। अब फल्ने चाहिँ आगुङदेखि मजाले फल्छ, सुरु चाहिँ यसपालदेखि नै हो होइन। यो रोपेको अलैँची चाहिँ रोपेको 3 वर्षदेखि चाहिँ फल्न सुरु गर्छ। यो चाहिँ अब चाहिँ यसपालदेखि के छ भने चाहिँ फलिसकेको छ। त्यसैले दर्शकवृन्द, को हो मासतिर जस्तो पनि लाग्छ। त्यसैले दर्शकवृन्द, यसपालदेखि अलैँची फल्न सुरु गरिरहेछ। र आजको समयहरू यस्तै छ, पसिनाले खलखल्ती हो दर्शकवृन्द। दर्शकवृन्द, यस्तै भइरहेछ अहिलेको समयमा चाहिँ पुरै हरियाली छ क्या दर्शकवृन्द। अब चाहिँ दर्शकवृन्द म निक्लिनु पर्ने हुन्छ, किनभने पानी पर्छ पर्छ जस्तो हुन्छ कि। पुरै अलैँची बारी त यस्तो छ दर्शकवृन्द। जाने ठाउँ नै छैन। ल त दर्शकवृन्द, गोरियो भने चाहिँ अहिले अलिकति हावा खेल्दा राम्रो हुन्छ।